अबको इपिसेन्टर पूर्वबाट, घाम पनि पूर्वबाटै उदाउँछ, शक्ति र विचार पनि पूर्वबाटै उदाउँछ। तर घामले पश्चिमलाई अन्याय गर्दैन, त्यहाँ पनि पुग्छ किरण। फेरि यो एमालेको घाम होइन है, यो एमालेको घाम होइन। त्यसकारणले यो पनि भनौँ, किन म इतिहास छ साँच्ची, 2007 सालमा खोटाङ, भोजपुर, रामेछाप र दोलखाहरू कब्जा गर्दै मुक्ति सेनाले काङ्ग्रेसको नेतृत्वमा धुलीखेलसँग कन्ट्याक्ट नगरेको भए दिल्लीमा सम्झौता हुन्थेन। दिल्ली सम्झौता बाध्य भएर गर्नुको कारण राणाहरूले त्रिपक्षीय सम्झौता पूर्वको शक्तिले हो। त्यसकारणले यो देशमा हामी फेरि पूर्वबाट उदाएको शक्तिले गलत सन्धि सम्झौता गर्नै दिन्नौँ। यो देशलाई धोका दिने राष्ट्रघात र जनघातको काम गर्नै दिन्नौँ। हामी देश जिम्मा लिन्छौँ, ढुक्कसँगले तपाईँहरू बस्नुहोस्। त्यो अब श्रम संस्कृति पार्टी आयो, यो देश जिम्मा लिनुको निम्ति अब श्रम संस्कृति पार्टी तयार भएको छ। हामी काँध थाप्न तयार छौँ। मेचीदेखि महाकालीसम्मको जनताहरू, हिमालदेखि तराईसम्मको जनताहरू आज माटोको सिमानालाई भत्काएर, राजनीतिक प्रशासन सिमानालाई भत्काएर विश्वभरि बसेका नेपालीहरू राम्रोसँग तपाईँहरूले सुन्नुहोस् हाम्रो मुटुको ढुकढुकी। तपाईँले राम्रो काम गर्नु सक्नुहुन्न भने अब हामी देश जिम्मा लिन्छौँ, ढुक्कसँगले तपाईँहरू बस्नुहोस्। अब तपाईँहरूले यो कुरालाई फेरि पनि हेक्का राख्नुहोस्। अब तपाईँ बोली व्यवहारको कुरा गरौँ। अगाडिको पार्टीहरू ठुल्ठुला नेताहरू के भए? उनीहरूको बोली र व्यवहार मिलेन। तपाईँहरूको पनि सत्ताधारी भएपछि बोली र व्यवहार मिलिरहेको छैन। भोट माग्नु जाँदाखेरि के भन्नुभएको, सुकुम्बासीको बस्तीलाई के भन्नुभएको थियो र के गर्नु हुँदैछ? यो 3 करोड नेपाली जनताको प्रश्न हो। 3 करोड नेपाली जनताको प्रश्न यही हो, तपाईँ के गर्नु हुँदैछ र तपाईँको बाचा पत्रमा के लेख्नु भएको थियो? के बुझौँ कि तपाईँको बाचा पत्र खोस्टा हो? बुझौँ कि तपाईँको बाचा पत्र नेपाली जनताको आँखामा छारो हाल्ने तथाकथित हो? हो होइन भने तपाईँले जनतासँग गरेको करार पत्रमा दायाँ बायाँ सही हिसाब गरेर गरेको करार पत्रमा जे लेखिएको छ त्यो बाटो हिँड्नुहोस्, होइन भने तपाईँलाई पनि नाङ्लो ठट्टाएर मुसो दलेर जुत्ताको माला लगाएर जनताले सिमाना कटाउने दिन नआओस्। जनताको मनमुटुको सिमाना तपाईँहरूले नाघिसक्नुभयो, फेरि माटोको सिमाना तपाईँहरूले काट्नु नपरोस्। यो चेतावनी पनि यो एकता समारोहबाट म गर्न चाहन्छु। पुरानोले के गरे? पुरानोले के गरे? जहिले पनि गरिबको कुरा गरे। मैले बोली र व्यवहारको कुरा गर्दैछु, गरिबको कुरा गरे, गरिबलाई भोट ब्याङ्क बनाए, गरिबको कुरा गरे, सर्वहाराको कुरा गरे, किसानको कुरा गरे, तर सोच सामन्तको राख्यो, तर सोच सामन्तको राख्यो। अनि जीवन चाहिँ पुँजीवादी बितायो, पुँजीवादी।
अनि कुरा चाहिँ जहिले पनि समाजवादी गरिरह्यो। मुद्दा उठाउने किसानको, मुद्दा उठाउने सुकुम्बासीको, मुद्दा उठाउने सर्वहाराको, मजदुरको, तर सोच्ने सामन्तीको, व्यवहार जीवन बिताउने पुँजीवादको र कुरा गर्ने समाजवादको यही कुरा नमिलेर ती पार्टीहरूलाई हामीले पनि मसान घाटमा छोडेर हिँड्नु पर्यो। र आज उनीहरू जनताले एक हातमा स्वस्तिक छाप र अर्को हातमा मतपत्र लिएर न्यायाधीश बनेर मतदान केन्द्रमा जाँदाखेरि तपाईँहरूलाई सीमान्तकृत बनाइदियो। तपाईँहरू आज रमिताइराख्नु भएको छ नेपाली राजनीतिमा। त्यसकारणले सत्ताधारीहरूले कान खोलेर सुन्नुहोस्, सत्ताको मात लागेर हिँडिरहेको घोडा जस्तो सबैमाथि बुर्कुसी मार्दै हिँड्ने कोसिस नगर्नुहोस्। जनताभन्दा माथि कोही पनि छैन। ढुङ्गा र माटोको देश हुँदैन, जनता मान्छे समाज सहितको देश हुन्छ। त्यो समाजमा संस्कृति हुन्छ, मूल्य हुन्छ, मान्यता हुन्छ, सोच हुन्छ, उसको आफ्नो आवश्यकता हुन्छ। तर जनतालाई रुवाएर तपाईँ जे गरिराख्नु भएको छ त्यसमा हाम्रो गम्भीर आपत्ति छ, खारेज योग्य छ तपाईँको कार्यक्रम। र हामी सधैँ सडकबाट पनि संसदबाट पनि प्रतिवाद गर्नेछौँ, प्रश्न गर्नेछौँ। त्यो प्रश्नको जवाफ तपाईँले दिनुपर्छ।
आजदेखि हामी सुरुवात गर्छौँ, हामी छोड्दैनौँ।
त्यसकारणले फेरि पनि म दोहोऱ्याउँछु कि अन्याय, असमानता, विभेद, भ्रष्टाचार र राष्ट्रिय स्वाधीनता, भ्रष्टाचार रहित देश, राष्ट्रिय स्वाधीनता सहितको देश हामी निर्माण गर्न चाहन्छौँ। हाम्रो पार्टी नेपालकै बाटो, अघि पनि मैले भने, नेपालकै माटो। हिजो एकताको अन्तिम क्षणमा अध्यक्षले अलिकति बोल्नु भएको थियो, विदेशी मात्रै भयो फोटोकपी। मलाई पत्रकारहरूले बाहिर घेरा हालेर सोध्नुभयो, तपाईँहरूले हर्कबात मानेको हो, हर्कबातमा राष्ट्रघात छ र? मैले भने के हर्कबातमा भ्रष्टाचार पनि लुकेको छ? के हर्कबातमा अरू त्यस्तै राष्ट्र र जनतामाथि गरेको अपराधहरू छन्? हो, पत्रकारले भन्नुभयो छैन। छैन भने किन आपत्ति? छैन भने किन आपत्ति? अब बात बनाउने कुरामा त हामी मिल्दैछौँ, जुड्दैछौँ, अझै हामी संसारलाई बुझाउँदै लानेछौँ। यो पार्टीको भयो, यो देशको, संसारको बनाउने कुरामा त अब हामी ब्रेनहरू लगाउनेछौँ, बुद्धिहरू लगाउनेछौँ, हाम्रा कर्मबाट प्रमाणित गर्नेछौँ। भयो भने भयो, भएन भने हामीले कोसिस गरेको थियौँ भन्नु त पाइन्छ नि त। यहाँ त रेडिमेड खाने बानी भएको छ, चाउचाउ चाउचाउ, मही खाने बिर्सेर कोको कोलामा बानी भइएको छ। अनि त हाम्रो जिब्रोले मान्दैन। तर हामी हजार चोटि भनेर, हजार चोटि आफूलाई परीक्षित गराएर, ठुला ठुला मञ्च र समारोहहरूबाट बहस गरेर, ठुला ठुला बिग मिडिया हाउसबाट बहस गरेर, हजारौँ हजार यसका दस्तावेजहरू लेखेर प्रमाणित गर्ने हामी कोसिस त गर्न पाउँछौँ नि। फेरि पत्रकार साथीहरूलाई चाहिँ के साह्रो हो? पहिलो प्रश्न त त्यही भयो, साह्रै गर्नुभयो कि तपाईँहरूले।
भलमको चिउरा खाएर आएको मान्छे हो।
त्यस कारणले तपाईँहरूले यसमा चिन्ता नगर्नुहोला। हामी कोसिस गर्नेछौँ बाबा, कोसिस गर्नेछौँ। यहाँ दिल्लीको कुरा गरेर बेजिङको छाता ओढेको कसैले, कसैले टोकियो जाने भनेर लन्डन पुऱ्याए। हामी त त्यस्तो गर्दैनौँ नि अध्यक्षज्यू, होइन? कोका खोलाबाट पानी ल्याउँछौँ भनेपछि ल्याउँछौँ ल्याउँछौँ।
लगाउँछौँ भनेपछि दार्चुलामा लाउँछौँ लाउँछौँ। यो हो बोली र व्यवहारको तारतम्यता। यहाँ तपाईँले सिद्धान्तलाई यो कसीमा जाँच्दै लानुहोस्, नहुने कुरा नगर्ने, तर गरेपछि पुरा गर्ने। अहिलेसम्मको त्यही भयो। यति लामो राजनीतिमा तैँले किन गरिनस् त भनेर फेरि पत्रकारले मलाई उता सोध्छ। म त्यतिखेर बसको पनि पछाडि मुढाको सिटमा थिएँ। ए बस त गल्ती बाटोमा जाँदैछ भन्दाखेरि मेरो कुरा सुन्थेन, पान चबाउँथ्यो, पिच्च थुक्थ्यो, गाडी हाँक्थ्यो। आज त म को पाइलटको रूपमा पुगेँ नि त अगाडि। नजिकै बस्छु, अध्यक्ष बुढाको हेर्छु, भएन भने यसो पो होला भन्छु, होइन होइन यसो पो होला भन्नुहुन्छ उहाँले। अनि गन्तव्यमा पुग्ने हो नि। मुढाको यात्रा थियो, के गर्नु, केही थिएन क्या। हामी एउटा त्यहाँको कारिन्दा थियौँ, केही छैन। यसो यतातिर पनि नजाउँ, लामो हुन्छ। अब यहाँहरूलाई भनौँ कि प्रकृति, संस्कृति र प्रविधि, हामी हाम्रो पार्टी र स्मार्ट एउटा पार्टीले मात्रै स्मार्ट देश र स्मार्ट जनता बनाउन सक्छ। यो पार्टी भविष्यमा हामी स्मार्ट बनाउँछौँ। अझै प्रकृतिसँग तुलना गरेर हामी यो पार्टीको स्वास्थ्य बनाउँछौँ। स्वास्थ्य मान्छेको शरीरभित्र मुटु छ, अलिक तलतिर मृगौला छ, अलिक पल्लोपट्टि फोक्सो छ, उतापट्टि कलेजो छ। आपसमा यिनीहरू हस्तक्षेप गर्दैन, अहस्तक्षेपकारी हुन्छ उनीहरूको नीति, तर सहकारी हुन्छ, सहअस्तित्व हुन्छ, सहअस्तित्व हुन्छ, सन्तुलन पनि हुन्छ र एउटा स्वस्थ मान्छे हुन्छ। आजभन्दा अगाडिको पार्टीहरूमा हस्तक्षेपकारी नीति भयो, कार्यकर्ताको कुरा सुनिएन। मेरै पार्टी मैले छोडेर हिँड्ने बेलामा अध्यक्षज्यू म 2 मिनट बोल्छु न प्लिज भनेको, मिडियाले त थुप्रै कभर बनायो, तर 2 मिनट मैले बोल्नु नपाएपछि पार्टी छोड्ने सिलसिलामा त्यो घटना पनि थपियो। त्यस्तो स्थितिमा हामी थियौँ। अहस्तक्षेपकारी पार्टी, पार्टीको सङ्गठन र संरचना र देशको पनि यो पुरानो अहिलेको सत्ताधारी पार्टीहरूले किन हस्तक्षेप गर्दैछ? यो अप्राकृतिक छ। हिजो त दिन दहाडै जस्केलो बाटो छिर्दैछ त भन्दै थियो, खोस्टा बोकेर आएर त न्यायालयमाथि पो हस्तक्षेप गरेछ। महिला, एउटा बाबा महिला, एउटा महिला प्रधान न्यायाधीश बन्दै थियो, पहिलो वरीयताको चौथो लिएर पुरानो भन्दा के फरक भयो? भयो के फरक? यसको उत्तर चाहियो। अब सपना प्रधान मल्लप्रति मेरो सहानुभूति छ, सम्मान पनि छ। हामी संविधान सभासँगै काम पनि गरेका थियौँ। कुनै पार्टीबाट प्रतिनिधि भएर प्रतिनिधित्व गर भन्दा यो पार्टीको ट्याग लाग्यो होला एमाले, तर केपी ओलीले संसद विघटन गर्दा त केपी ओलीको विपक्षमै फैसला गर्ने मान्छे हो त सपना प्रधान मल्ल। को कहाँ थियो भन्दा पनि उसले आफ्नो जीवनमा के गर्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। त्यस कारणले खबरदार हस्तक्षेपकारी सरकार, तिमी आफैमा अलोकतान्त्रिक छौ, तिमी आफैमा तानाशाह छौ, तिमीलाई आज नाजीवादको घोडाले हिँडिनाएर कुदाइरहेको छ। त्यो सपना कृपा नजगाऊ। नाजीवाद र फाँसीवाद त चियानमा पुरिसक्यो, कहिले पनि ननिक्लिने गरी खरानी भएर उडिसक्यो। 21औं शताब्दीमा नाजीवादको भूत चढाएर भूत सवार गरेर तपाईँ आउनु खोज्नुभयो भने तपाईँको हालत पनि हाम्रो त माटो चिन्ह माटैमा जाला। त्यो जनताले बनाउँछ, हामीले बनाउनु पर्दैन। अब अलिक लामो भयो, म छोटाएँ, सकेँ। र प्रकृति, मैले त भने प्रकृति संस्कृति भनेको नाच्ने गाउने गुन्यु चोली लाउने मात्रै होइन, चिन्तन गर्ने कुरा पनि हो संस्कृति। र मानव श्रमद्वारा निर्मित अद्वितीय संस्कृति त्यो सम्पदा पनि संस्कृति हो। कावा खोलाबाट के अरे कोका खोलाबाट धरानमा ल्याएको पानी त्यो अर्को संस्कृति हो। संस्कृति अघि मैले प्रकृतिको हस्तक्षेपकारी संस्कृतिको यो मानव श्रमद्वारा निर्मित अद्वितीय दोस्रो संरचनाहरू अथवा हाम्रो यो कपडाहरू, मानिस त नाङ्गै जन्मिन्छ नि, यो संस्कृति हो दोस्रो। र प्रवृत्ति त्यसलाई मिसाएर हामी यसरी यो देशमा पुँजीको विकास गर्नेछौँ। पुँजीको विकास नगरी देश समृद्ध हुँदैन। प्रकृति के भन्ने संस्कृति र प्रवृत्तिको संयोजनबाट समृद्ध राष्ट्र बन्ने बाटोमा जाँदैछ। त्यही नै हो हर्कवादको प्रस्ताव। क्या व्याख्या गर्नु बाँकी छ। यसको राजनीतिक अर्थशास्त्र कस्तो हुन्छ, यसको दर्शनशास्त्र कस्तो हुन्छ, यसको सौन्दर्यशास्त्र कस्तो हुन्छ, यसको राष्ट्र विभिन्न कुराहरू यसको कस्तो हुन्छ, हामी भोलि व्याख्या गर्दै जाउँला, छलफल गर्दै जाउँला, व्यवहारबाट हामी निकाल्दै जाउँला। तर पहिला प्र्याक्टिस त गरौँ। यही कुरा हो, अनौठो मान्नु पर्दैन सुदन किराँतीले बोकेछ भनेर। अब म यहाँहरूलाई गम्भीरताका साथ फेरि पनि भन्छु, तपाईँहरूको आदेश मानेर हामीले एकता गऱ्यौँ, तपाईँहरूको आग्रहलाई मानेर हामीले एकता गऱ्यौँ। देशभरिका 3 करोड नेपालीहरूलाई म अपिल गर्न चाहन्छु, अब यो ठुल्ठुलो जार्गन प्रयोग नगरौँ, त पुरानो पार्टीमा गरियो, धेरै मान्छेले बुझेन पनि। देशलाई माया गर्ने, देशलाई माया गर्ने, जनताप्रति निस्वार्थ भएर लाग्ने सबै शक्तिहरू, समूहहरू, व्यक्तिहरू आउनुहोस्, श्रम संस्कृति पार्टीमा मूल ढोका खुल्ला छ। पहिला पहिला
जय मातो,
पहिला पहिला
जय हर्कबाद, जय
पहिला पहिला पञ्चायतले भन्थ्यो अरे 2 करोड नेपाली पञ्च, पञ्च नै 2 करोड नेपाली, 3 करोड नेपाली नै अब श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टीले 3 करोड नेपाली, यो नारा हामीले किन नदिने? किनभने नयाँ भन्नेले पनि धेरै खरानी धसिसक्यो। कहाँ खरानी? अदालतको र हिजोको निर्णय त अगुल्ठै धसेछ, अगुल्ठै। खरानी मात्रै धसेको त धुइँ पखाली हुन्थ्यो, अगुल्ठो धसेपछि त के गर्ने? अगुल्ठो थाहा छ? अहिले त ग्यासको जमानामा अगुल्ठो पनि थाहा छैन, कति नानीहरूलाई थाहा पनि छैन अगुल्ठो। र अब हामी पूर्वलाई यसको केन्द्रबिन्दु बनाएर अघि जानेछौँ। स्वाभाविक रूपमा पूर्व यो सबैले बुझ्ने हो, जेको पनि केन्द्रबिन्दु हुन्छ। माओवादी जनयुद्धको रोल्पा रुकुम थियो इपिसेन्टर, 72 सालको भूकम्पको गोर्खाको बारपाकमा थियो इपिसेन्टर। अबको इपिसेन्टर पूर्वबाट, घाम पनि पूर्वबाटै उदाउँछ, शक्ति र विचार पनि पूर्वबाटै उदाउँछ। तर घामले पश्चिमलाई अन्याय गर्दैन, त्यहाँ पनि पुग्छ किरण। फेरि यो एमालेको घाम होइन है, यो एमालेको घाम होइन। त्यसकारणले यो पनि भनौँ, किन म इतिहास छ साँच्ची, 2007 सालमा खोटाङ, भोजपुर, रामेछाप र दोलखाहरू कब्जा गर्दै मुक्ति सेनाले काङ्ग्रेसको नेतृत्वमा धुलीखेलसँग कन्ट्याक्ट नगरेको भए दिल्लीमा सम्झौता हुन्थेन। दिल्ली सम्झौता बाध्य भएर गर्नुको कारण राणाहरूले त्रिपक्षीय सम्झौता पूर्वको शक्तिले हो। त्यसकारणले यो देशमा हामी फेरि पूर्वबाट उदाएको शक्तिले गलत सन्धि सम्झौता गर्नै दिन्नौँ। यो देशलाई धोका दिने राष्ट्रघात र जनघातको काम गर्नै दिन्नौँ। यो इतिहास साँची छ र अहिले पनि हामी त्यो गर्छौँ। र अन्तिम कुरा गरेर म बिदा हुन्छु। अध्यक्षले कुरा धेरै गर्नुहुन्छ होला, म गरिसकेँ। अब आज यसो सामाजिक सञ्जाल हेरेको त 3 पहिला पो गइसकेछ सुदन किराँती त। श्रीमान नै लाछी छ, चोर्दा पनि सुन चोरे पो, कबाडी चोर्नु जान्छ। अब त्यही श्रीमानसँग म बस्नु त। यो एउटा कुनै व्यक्ति विशेष र संस्था विशेषको कुरा होइन, आम प्रवृत्तिको कुरा गर्दैछु होइन। सुन चोरे पो लिएर सुनै लगाइदिन्छ त, फलाम चोरेले के लगाइदिन्छ? श्रीमान र श्रीमतीले आकाशको तारा साँची राखेर पानीमा औला चोभेर नारायण गोपालले भने जस्तो तिमी बेगर त म बाँच्दिनँ भनेर लगाएको गरेको सन्धिहरू तोड्छ श्रीमान र श्रीमतीले। बाबामालाई हामीले घाटमा छोडेर आउनुपर्छ, जन्म दिने बाबामालाई। यो को, यो पार्टी हो। यो त पछि आफ्नो चेतना पलाइसकेपछि समाजको अन्तर्विरुद्ध लागेको पार्टी हो बाबा, पार्टी हो, यो धर्म होइन, धर्म होइन यो। जसले एउटै पार्टीमा मुद्दा बोक्दैन र पनि बसिराख्नुपर्छ भन्छ त्यो चाहिँ धार्मिक हो, धार्मिक मान्छेहरू हुन्। त्यसकारणले यो धर्म होइन, यो पार्टी हो। जुन पार्टीले विचार बोक्छ, जुन पार्टीलाई रूपान्तरण गर्न सकिन्छ र लक्ष्यमा पुग्न सक्छ त्यो पार्टीमा लाग्ने। यसको अर्थ हामी सम्पूर्ण रूपले पूर्ण छौँ भनेर हामी घमण्ड नगरौँ, अपूर्ण छौँ, तर हामी रूपान्तरित हुने दिशामा छौँ, उड्ने हामी हुटुटीमा छौँ, परिवर्तन गर्नुपर्छ भन्ने सपना आँखामा जगाएर हिँडेका छौँ। त्यहाँ त सपना पनि मरिसक्यो, अनि पर्खिराख्नु। हेर्नुहोस्, 200 वर्षको जीवन भएको भए 100 वर्ष चाहिँ म त्यसैलाई पर्खिन्थेँ। 45 नाघिसकेँ, पर्खेको पर्खेको, अनि कहिलेसम्म हात खुट्टा लाग्छ र पर्खिराख्नु त्यसैलाई। हो, गर्व छ, गणतन्त्र लिएको हो हामी पछाडि सिटमा बसेर पनि, त्यहाँसम्म त गर्वै छ। तर गणतन्त्र परिवारतन्त्र बनाउनुको निम्ति लिएको होइन, यसमा आपत्ति छ। गणतन्त्र लुटतन्त्र बनाउनुपर्छ भनेर लिएको होइन, यसमा आपत्ति छ र प्रश्न छ। यो प्रश्नको जवाब नपाएपछि त्यही प्रश्नको जवाब खोज्दैछु म आज। थोरै म पहिला हिँडिराखेको मान्छे हो, लिङ्गीय विभेद नहोस्, छोरा मान्छे पनि पहिला जान्छ, त्यो होइन, हुँदै होइन। तपाईँहरूलाई भन्छु हुँदै होइन। यहाँ पार्टीहरू धार्मिकरण भयो अनि पो फेर्दैन त मान्छेले, धर्म फेऱ्यो भने पाप हुन्छ भने। यहाँ पार्टीहरू नेताहरू के भयो, पार्टी चाहिँ धार्मिकरण भयो, नेता चाहिँ मठाधीशकरण भयो अथवा भगवानकरण भयो, नेता चाहिँ देवत्वकरण भयो। त्यसले गर्छ त। म किन आएँ यहाँ? हर्कजीको छेउमा बसेर जहाज यताबाट यता यताबाट यता जाँदाखेरि ठिक हुन्छ कि भन्नुको लागि म आएँ। त्यो भन्नुको लागि म आएँ नि त, हामी सँगै छौँ नि त नजिक नजिक बसेर। त्यहाँ के हुन्थ्यो? त्रिशुलीमा झर्दा पनि आँखा मात्रै चिम्लिनु पनि नभ्याउने। दुर्घटना भयो बाबा भयो भन्दा पनि त्यही त भएको अस्ति। नत्र मलाई पनि त चुनावको धङधङी लाग्थ्यो, एक सिट जित्थ्यो होला, अहिले कुनामा बस्थ्यो होला, ताली बजाउँथ्यो होला। हर्कजीले नै गाली गर्थ्यो होला, हाम्रो अध्यक्षले नै। नमिलेपछि त गरिहाल्छ नि, मैले पार्टीको थाम्नै पर्थ्यो पगरी। त्यस कारणले यो पनि म तपाईँहरूलाई यति चाहिँ भनिदिन्छु है, नाम चाहिँ भन्दिनँ। म मन्त्री पनि त भएको मान्छे हो, के थोरै मेरो छाक टार्नुको निम्ति मलाई मन्त्री बनाएको हो? देशको सेवा गरोस् भनेर मन्त्री बनाएको। म मन्त्री भएँ, नेताको ठुलो नेताको घरमा जाँदाखेरि बिचौलिया चाहिँ भित्र थियो, मन्त्री चाहिँ बाहिर। मन्त्रीले पस्नु पाएन। दुःखका साथ भन्नुपर्छ, गर्छु भनेर गरेकोहरूले गएकोहरूले गरेन, अब हामी गर्नुपर्छ। बिचौलिया भित्र थियो, भित्रको पनि सिटिङ रुममा होइन, भित्रको गोप्य कोठामा मन्त्री थियो, व्यवहारी से बाहिर सिटिङ रुममा पनि होइन, बाहिर गलिसीमा थियो। कतिखेर पालो आउँछ, महत्त्वपूर्ण बैठक होला भन्दै रुग्यो। बिचौलियाले जुगा मसार्दै जुगामा ताउ लाएर निक्लेको यही आँखाले देख्यो। र मध्ये सुदन किराँतीको पालो आयो। अलिअलि विरोध गर्नु खोजियो, मन्त्री नै च्वाट। 5 चोटि, 6 चोटि, 7 चोटि, 10 चोटि, गच्छेदारचोटि, याथा कति कति 21 चोटि पनि मन्त्री भएछ। उनीहरू मन्त्रीमा बसिरह्यो, सुदन किराँतीहरू निस्किनु पर्यो। अहिले सुदन किराँती बाहिर छ, धन्यवाद छ तपाईँहरूलाई, बाहिर छ। तपाईँको बिचौलिया चाहिँ अहिले भित्र छ।
राष्ट्रवाद जहिले पनि बाहिरै हुन्छ।
हो, बिचौलिया चाहिँ अहिले भित्र छ। हिजो पनि 3 अरब कति करोडको मुद्दा थपिएछ। तपाईँ जीवनभरि त्यही बसिराख्नुहोस्, त्यो पनि छोडिदिउँ। यसरी छोडियो क्या? किन छोड्यो सुदन किराँतीले, किन छोडो नभन्नु। जिन्दगी 4 जुनी भएको भए छोड्थिनँ, 1 जुनी। पत्रकार साथीहरूलाई मलाई नसोध्नु है टिभीतिर लगेर, किन पार्टी छोडिस् भनेर नसोध्नु। 4 जुनी भए 1 जुनी पर्खिन्थे, एकै जुनी छ, त्यस कारणले सकिनँ। यो चाहिँ गति हो, विज्ञानको नियम हो। यो कुनै अस्थिरता होइन, सत्यताको खोजीमा भएको मन हुटुटी हो। यो पहिला पहिला मानव समाजहरू खोलाको किनारमा थियो, तिनीहरू हिँड्न मान्थेन। किन भन्दाखेरि हिँड्दाखेरि ढुङ्गा माटो बक्सा आदि पहिरोले चट्याङले मरिन्छ भनेर। तर जसले ती कुराहरूलाई छलेर हिँडे, आज तिनीहरू रकेट विज्ञानमा पुगे। तिनीहरू आज त्यहीँबाट हिँडेर नै आज यो एआई प्रविधिमा आइपुगे। त्यस कारणले हिँड्नु जरुरी छ, तर सत्यको खोजीमा व्यवहारिक तरिकाले हो। पटक पटक अध्यक्षलाई मैले भनेको छु, मेरो आदरणीय अध्यक्षलाई, मन मिलेको छैन भने नहतारी मै भनेको छु। 2 दिन ढिलो गरौँ है, 1 महिना ढिलो गरौँ है, तर मन चाहिँ मिल्नु पर्यो है। हाइड्रोजन 2 र अक्सिजन, हाइड्रोजनको 2 भाग र अक्सिजनको 1 भाग मिलेर विज्ञानको भाषामा रासायनिक प्रतिक्रियाद्वारा एकता भएको पानी जस्तै हाम्रो एकता हुनु पर्यो। नहतारी है, मैले भनेको पनि छु उहाँलाई, उहाँले पनि भन्नुभएको छ मलाई। त्यस कारणले सोची विचारेरै आएको हो। र अन्तिममा म जोड गरेर भन्न चाहन्छु कि हामीले अब नेपालमा यो देश जिम्मा लिन्छु भनेर यो कोसे ढुङ्गामा उभिएर गर्वका साथ भन्छु कि हामी विजयको गजुर हामी उचालेर यो देशमा छाड्नेछौँ। 3 करोड नेपालीको यो स्वाभिमानी नेपालीको गर्वमय देश हो, जहाँ सगरमाथा र बुद्ध छ, जहाँ धेरैभन्दा धेरै जात जातिको संस्कार संस्कृति छ, एउटै भएर बसेको छ। संसारमा नपाइने संसारको हावापानी हिमाल पहाड तराई भएको यो देश छ। कुनै पनि जातिले कुनै पनि जातिलाई दमन गरेर भाग्नु परेको कथा छैन। बरु नेताहरूले कहिले धर्मको कुरा उचालेर कहिले जातको कुरा उचालेर मान्छेहरूलाई भड्काउनु खोज्छ। हामीबाट त्यो हुने छैन, हामीबाट त्यो हुने छैन। मनुष्य छ, मनुष्यभन्दा माथि त मनुष्यको मन छ। यसो भन्दै नेपालकै माटो नेपालकै बाटो, जय माटो जय देश।
जय माटो।
यस भव्य र ऐतिहासिक पार्टी एकता कार्यक्रमका अध्यक्ष महोदय, श्रम संस्कृति हाम्रो गौरवशाली पार्टीको अध्यक्ष तथा मञ्चमा आसीन सबै अतिथि वर्गहरू, उपस्थित आदरणीय आमा बुवा, दिदीबहिनी र दाजुभाइहरू, तमाम पत्रकार साथीहरू, प्रविधिबाट संसारको कुना कुनाबाट हाम्रो एकताप्रति अति नै चासोका साथ हेरिराख्नुभएका, संसारभरि रहनु भएर हामीलाई हेरिरहनुभएका आदरणीय दिदीबहिनी दाजुभाइहरूप्रति हाम्रो पार्टीको तर्फबाट, अध्यक्ष हर्क साम्पाङको तर्फबाट र मेरो तर्फबाट र सिङ्गो पार्टीको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त नेपाली राजनीतिमा ठुल्ठुलो बलिदान गरेर लोकतन्त्र स्थापना सँगसँगै राजनीतिक पार्टीहरू स्थापना गरेर अर्थात् अभिव्यक्तिको स्वतन्त्रता दिलाइदिने ती महान शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। झेलखानामा बस्ने ती हाम्रा महान अग्रजहरूलाई, ती हाम्रा घाइते बेपत्ता योद्धाहरूप्रति उच्च सम्मान प्रकट गर्दछु र अघिल्लो हाम्रो पुस्ताहरूले राजनीतिक इतिहासमा गर्नुभएको योगदानप्रति पनि उच्च सम्मान र हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने गाली गर्दैमा देश बन्दैन भनेर अघि हामीले गीत गाइसकेका छौँ। हामी आज ऐतिहासिक घडीमा छौँ र हाम्रो एकताको यो ऐतिहासिक घडीमा तपाईहरुलाई म भन्न चाहन्छु कि हाम्रो एकता किन, कसरी हामी एकता भयौँ, हामी बिचमा एकता हुनुपर्छ भनेर सम्पूर्ण जनताहरूले हामीलाई दबाब दिनुभयो र जनताको चाहना अनुसार आज यो एकताको यो समारोहमा हामी उपस्थित भएका छौँ। आँखामा सपना र मनमा बाचा बोकेर, अझ यसो भनौँ, काँधमा जिम्मेवारी, छातीमा इमान्दारिता बोकेर हामी यो ऐतिहासिक कार्यक्रममा उपस्थित भएका छौँ। जनताको चाहना हामीले पुरा गर्यौँ, जनताको आदेश हामीले मान्यौँ र हामीले ऐतिहासिक एकता पनि गर्यौँ। र तपाईहरूको हामीले आदेश मानिसकेपछि, तपाईहरूको चाहनालाई हामीले पुरा गरिसकेपछि अब हाम्रो पार्टीको तर्फबाट, अध्यक्ष हर्क साम्पाङ मेरो तर्फबाट गम्भीरताका साथ म भन्न चाहन्छु कि अब तपाईहरूले हामीलाई साथ दिनुहोस् र साथ दिनुहुनेछ। किनभने ढुङ्गा भर माटो, माटो भर नै ढुङ्गा हुन्छ। यो गाह्रो लगाउने कथा मात्रै होइन, घर बनाउने कथा मात्रै होइन, ढुङ्गा र माटोको सम्बन्ध। अहिले त इँटा र सिमेन्टले पनि बनाउँछ, रड पनि लाउँछ, तर प्रकृति र पृथ्वीको कुरा गर्ने हो भने हजार हजार वर्षमा ढुङ्गाहरू खिँदै गएर माटो हुन्छ, माटोहरू दबिँदै र थिचिँदै गएर ढुङ्गा हुन्छ। यो प्रकृतिको नियम हो। त्यसकारणले ढुङ्गा भर माटो र माटो भर ढुङ्गा, 3 करोड नेपाली जनता अब यो नेपालको माटो नेपालको बाटोमा अब हामी एकचोटि हिँड्नै पर्छ। अब हामी त्यत्तिकै एकता भएका छैनौँ, हामी इतिहासको गम्भीर समीक्षा गरेका छौँ। इतिहासको त्रुटिहरूबाट हामीले शिक्षा लिएका छौँ। भनिन्छ मरेर जानेहरूबाट सिकिएन भने बाँचेको मान्छेको पनि अर्थ हुँदैन। त्यसकारणले घटेको घटनाबाट शिक्षा लिँदै हामीले शिक्षा लिँदै हामी एकताको यो बिन्दुसम्म आइपुगेका छौँ। वर्तमानको जिम्मेवारी बोध हामीले गरेका छौँ, किनभने जनताको चाहना तिमीहरू एक हौ भन्ने थियो। र अहिलेको सबै परिस्थितिको मूल्याङ्कन गर्दाखेरि साँच्चै हामी विचार मिल्नेहरू, मन मिल्नेहरू एक ठाउँमा हुनुपर्छ भन्ने परिस्थितिको माग थियो। र हामीले भविष्यप्रतिको जिम्मेवारिता बोध गरेर त्यो जिम्मेदारिताका साथ हामीले यो एकता गरेका छौँ, त्यो प्रतिबद्धताका साथ हामीले एकता गरेका छौँ। र यो एकताले एउटा कोसे ढुङ्गा त साबित गरि नै सकेको छ, बाँकी हामी हाम्रो व्यवहारले देखाउनेछौँ, हाम्रा प्रतिबद्धताले देखाउनेछौँ, हाम्रा अठोट र हामीले गरेको कर्मको परिणामले हामी देखाउनेछौँ। त्यसकारणले यहाँ मैले भन्नुपर्छ कि इतिहासको पुनर्लेखन गर्नु छ। हामीले हाम्रा अग्रज र पुर्खाहरूले इतिहासप्रति गरेको त्रुटिलाई हामीले सच्याउनु छ। त्यो जिम्मेवारी बोधका साथ हामीले यो पार्टीमा एकता गरेका छौँ, यो बिन्दुमा हामी भेट भएका छौँ। त्यसकारणले हामी त्यो त्रुटिहरूलाई सच्याउँछौँ। जताबाट तपाईँहरू नाप्नुहोस्, जताबाट तपाईँहरू विषयलाई बुझ्नुहोस्, इतिहासमा गल्ती भएको छ र त्यो गल्तीलाई हामी निसङ्कोच निश्चय नै हामी सच्याउनेछौँ र त्यो प्रण पनि आज हामी तपाईँहरूको समक्ष यो इतिहासको कठघरामा उभिएर हामी यो कसम खाँदैछौँ। अब बाटो अप्ठ्यारो छ, हामीलाई थाहा छ, लामो छ थाहा छ, तर हाम्रो पार्टीको अगाडि स्पष्ट नेपाली जनताको गन्तव्य, नेपाली जनताको भाग्य र भविष्य छ। हामी यो दावाका साथ भन्छौँ, किनभने हामीले धेरै पर क्षितिज देखेका छौँ। न्युटनले भने जस्तै, किनभने हामी पुर्खाको काँधमाथि चढेर क्षितिज हेरिराखेका छौँ। यसको अर्थ हामी इतिहासको राम्रो समीक्षा गरेर त इतिहासको टाकुराबाट अर्को टाकुरामा हेरिराखेका छौँ। इतिहासको गल्तीहरू हामीबाट दोहोरिने छैनन् र यही पार्टी र यो विचारबाट नेपाली जनतालाई यो सारा रोग भोग शोकबाट हामी मुक्त गर्नेछौँ। यो आजको आवश्यकता हो र यो हाम्रो प्रतिबद्धता पनि हो। जनताका मुद्दाहरू धेरै छन्, जनताको मुद्दाहरू धेरै छन्। ती जनताको मुद्दाहरूलाई हामी सडकमा बेवारिसी हुन दिने छैनौँ। आज मुद्दाहरू बेवारिसे छ, मुद्दा उठाउने मुखहरू मूर्छित छन्। यहाँका उत्पीडित जनताका मुद्दाहरू, यहाँका गरिबीको मुद्दाहरू, यहाँका भ्रष्टाचारका मुद्दाहरू, यहाँका असमानताको मुद्दाहरू, राष्ट्रिय स्वाधीनताको मुद्दाहरूलाई हामी सूत्रबद्ध ढङ्गले उठाउनेछौँ। र हामी साँच्चै नै यो देश सगरमाथाको हो र यो देशमा सगरमाथा छ। यही देशमा बुद्ध पनि जन्मेको हो, यो देशमा बुद्ध जन्म्यो, भारतमा ज्ञान प्राप्त गर्यो, चाइनामा ज्ञान छरियो। यो संस्कृतिको पनि हामीले यो हाम्रो सानो देशबाट विशाल सन्देश दिनुपर्नेछ। हामीले विचारको हिसाबले, हामीले व्यवहारको हिसाबले जताबाट हेर्दाखेरि पनि हामीलाई जवाफ दिनुको अर्को छुट छैन र त्यो एउटा यात्रामा हामी छौँ। अब यो पनि हामी विनम्रताका साथ भन्छौँ, हाम्रो गीतको, हाम्रो अध्यक्षले नै लेख्नु भएको रहेछ गीत, त्यो गीत मात्रै होइन, त्यो विचार हो। त्यसको एउटा मात्रै अन्तरा तपाईँले सुन्नुभयो भने गाली गरेर बन्दैन। नम्रताका साथ भन्छौँ हामी, अहिलेको सत्ता सञ्चालक सत्ताधारीहरूलाई जनताले दिएको जनादेश बनादेश भनेर दिएको हो, बनादेश बनादेश भनेर दिएको जनादेश वाला सरकारले जनताको चाहना राष्ट्रिय आवश्यकता अनुसार तपाईँहरू काम गर्नुहोस्। खुरुखुरु तपाईँहरूलाई कुनै चोर दैलोबाट, ढोकाबाट, झ्यालबाट च्याउनु पर्ने छैन। दुईटै बहुमत पुग्नुको निम्ति मात्रै 2 सिट बाँकी छ। तपाईँहरू चोर दैलोहरू, ढोकाहरू नच्याउनुहोस्। देशलाई तपाईँहरूले सिस्टममा लान्छु भनेर, विधिमा चलाउँछु भनेर, राजनीतिकरण भयो भनेर तपाईहरुले प्रश्न उठाएर आउनुभएको छ। अब तपाईहरुले जवाब दिने ठाउँमा तपाईहरु हुनुहुन्छ। त्यसकारणले तपाईहरुलाई सत्ताको मात नलागोस्। हिजो सत्ताको मात लाग्नेहरू आज किनाराकृत भएको छ इतिहासमा। त्यसकारणले त्यो इतिहासबाट तपाईहरुले सिक्नुहोस्। तपाईहरुले कुनै पनि जस्केलाबाट चियाउनु पर्दैन, चियाउनै पर्दैन तपाईहरुले। र तपाईहरुले राम्रो काम गर्नु भएन भने राम्रै गर्नुहोस्। राम्रो कामप्रति हाम्रो तपाईहरुलाई जहिले पनि शुभेच्छा छ, सहयोग छ। तर यदि नराम्रो काम गर्नुभयो भने चाहिँ अब श्रम संस्कृति पार्टी आयो।